वेल अलराइट गाइज, आज हामी अलि निकै पछाडि यस्तो ट्राभल भ्लग बनाउँदैछौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ यो ट्रिपमा चाहिँ हामी जे होस् भैरवकुण्ड जाँदैछौँ, सिन्धुपाल्चोक जिल्लाको 4200 मिटर अल्टिट्युडको छ क्या सायद, त्यही नै हो। सन्जोग दाईहरू अरू दाईहरू उता आउँदै हुनुहुन्छ, बाटोमै लिन्छौँ हामी, भेट्छौँ, त्यही नै हो। ल निस्क्यौँ। ल फेलै फेल, यस्तो बाइक यसरी बाइक चलाइसक्नु सकिएन भने क्या, बस्नु कि नबस्नु जस्तो भइगयो नि यार।
के गर्न चाहनुहुन्छ?
हँ? बस्नै पर्ला नि अब। ल है मार्यो। तपाईँ आज हो ढिला गरेको, तर लास्ट ढिला गर्नुभयो क्या तपाईँले, क्रेजी ढिला गर्नुभयो। यस्तो त नगरे भयो भने त क्या।
सोचेको भन्दा पनि ढिला, अस्ति उसमा पनि ढिला गरे, क्याम्पिङ जाँदा पनि।
होइन, क्षमा माग्न चाहेँ
माग्नु पऱ्यो नि क्षमा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई, मैले ढिला गरेँ त होइन।
ल म हालिदिन्छु, ल्याउनु भ्लग गर्ने एकछिन, म हालिदिन्छु।
अब के गर्नु, सबै दोष जति मलाई दिइहाल्यो केटाहरूले।
होइन सधैँ त म दिन्न
मेन चाहिँ ऊ हाम्रो ड्राइभर सन्किरहेको छ, कहाँ लगेर जागिदिन्छु यसलाई म।
है। यो चाबी कहाँ खस्यो थाहा छैन, यहाँसम्म आइपुग्यो क्या, कसरी यस्तो भयो?
अब के गर्ने, अर्को चाबीले हुन्छ र?
हुँदैन होला, त्यो ओरिजिनल चाबी थियो, कहाँ खस्यो थाहा भएन क्या अब।
यसले चाहिँ हुन्छ भने त अब यसले गर्दै लानु पऱ्यो।
खोइ एकचोटि हुन्छ कि
हेलो, कहाँनिर त?
यो त फेरि देखाएर, ए दाइले त यत्तिकै राखेको रहेछ क्या यो चाहिँ।
के भन्नु, अलिकति यतापट्टि रहेछ, हामी त्यहीँ छौँ यहाँनिर।
उयो अफ गर्ने कि नगर्ने क्या अब फेरि तनाव।
अफ हुन्छ भने त अन भइहाल्छ नि।
अफ त भइहाल्छ नि, हुँदैन होला र अफ।
यहाँ भाइको चाबी हराएछ क्या, बाइकको चाबी। त्यहाँ तल रेनकोट खसेको क्या, अनि हामी ठ्याक्कै यहाँनिर चोकमै छौँ ठाउँको।
क्रेजी क्या, अब के गर्ने? यो बाइक स्टार्ट चाहिँ अझै गर्न मिल्छ नि थाहा छ, यो अफ भएको छैन नि त, यो अफ चाहिँ भइदिएर अन चाहिँ नभइदिएर क्या अब। यसले अब गयो सकेन,
यहाँ ओरिजिनल चाहिँ कुन हो?
भयो भयो भएन।
ओरिजिनल पनि हराएको हो क्या।
ल हामी चाहिँ अब बाइकको चाबी खोज्न गइरहेछौँ अहिले है। यस्तो छ आजको दिन हल्का
ब्याड लक,
ब्याड लक भइरहेछ, बाइक कुदिरहेछ, चाबी छैन क्या, अब त्यस्तो भइसक्यो क्या।
चाबी त
त्यही भएर हामी अहिले फर्किरहेछौँ दाइ र म चाबी खोज्दै। हेरौँ सायद हामी काठमाडौँ पनि पुग्न सक्छौँ है।
चाबी
ल दाइ के भयो हाम्रो खास बुझाइदिनु त।
हाम्रो महाशयले चाहिँ पुरा भुमलाई के भन्छ, भुम बाइकलाई टप्ने गरी स्पिडमा आएको थियो। चाबी कहाँ खसालेको थाहा नै छैन।
त्यही पनि चाबी खसाले पनि हामी आइपुग्यौँ होइन त, यहाँसम्म चाहिँ आइपुग्यौँ।
यहाँसम्म चाहिँ आइपुग्यो, त्यही भन्नु जाने भएर अफ गरियो।
अफ नगरे भए पनि हुन्थ्यो पछि। अब हामी के गर्दैछौँ?
यो बनाउने स्विच
यो यसले स्टार्ट गर्ने।
टेक्नोलोजी।
कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
एकदम दुःख।
उहाँ नै हो है राइडर चाहिँ फेरि।
यो कसरी तान्ने हो
एकछिन दाइले तानिदिन्छु कि मेरो अर्कोको चुल्टो लाएर।
ल है
म चाहिँ हाम्रो चाहिँ अब आफ्टर लङ केही कडा परिश्रमपछि अब एकदम दाइले यहाँ बनाइदिइसक्नु भइसकेको छ। हाम्रो यहाँ रोमी सर बोल्नुहोस् न त, कस्तो आमै आमै ल हेर लजाकी आमै मोरी आमै
खोइ त अनि यता चाहिँ देखाइदिनु न यहाँ फाइनल्ली।
तिन लाइन पो छ त,
टक्क लाएर
अनि
अघि त फुल लाइन थियो जस्तो लाग्थ्यो।
ल बाइक बनिसकेको छ।
सायद भर्खर आउनु भएर हो।
अब बिस्तारै अब केटो के छ त तेरो भनाइ अब चाहिँ?
फेरि स्विच देखाउनु फेरि हाम्रो अब स्विच हुन्छ क्या, यस्तो छ क्या बाइक।
हाम्रो बाइक अन अफ गर्ने तरिका टक्क लाएर स्विच अन गर्ने, अफ छ होला नि त त्यो।
खोइ त भएन त अहिले।
ल म एकछिन अफ गरेँ है, एकछिन है। ल यो अफ भयो।
उद्घाटन गरिदिनु नि त।
ल ल अन गराउँ त एकचोटि।
म चाहिँ किन जाने हो र?
ल यति भएपछि सक्दैन है। ल जाउँ ल जाउँ ल। अब बिस्तारै, अब
एउटामा अटाइदिनु।
दाइ कति भयो?
बिस्तारै कुदाउने यार अब चाहिँ यार।
50 एउटा तार सार केहीले त अर्कोमा
यही फुटाइदिन्छ त अहिले त, यही फुटाइदिन्छ अब त। ल हामी अहिले ठ्याक्कै 12 विश्व बजार आइपुग्यौँ। यहाँ खाजा खानको लागि रोकेको हामी, पानी नमजाले परेको छ। अब हामी यहाँबाट रेनकोटहरू ओढेर जान्छौँ। यस यहाँ फेरि स्न्याप चल्दैछ है, गाह्रो छ क्या।
होइन, म चलाउँदिनँ।
ल नमजाले पानी परेछ, शीतल फिल भइरहेछ हुन चाहिँ, तर अमेजिङ।
यस्तो खै हुँदैछ क्या फेरि यहाँ अब।
पर्दैन क्या
पानी पर्छ क्या, के अरे पानी पर्छ, हिउँ पर्छ क्या।
चलाउन मिल्छ अरे।
सबै भन्दैन। ल साथीहरू, हामी अहिले बाह्रविसीमा खाजासाजा खाएर, थुक्पा खाएर, तातो तातो थुक्पा यो जाडो मौसममा पानी परेर चिसो भएको छ। अनि हामी अब अगाडितिर जाँदैछौँ। यो बाटोमा चाहिँ मेरो सेकेन्ड टाइम हो, दाइको फर्स्ट टाइम।
या या
एक्साइटेड छौँ जोस्। त्यही गाइस, अब दाइले भ्लग गर्नुहुन्छ है।
अब भ्लगको जिम्मा मलाई आइसकेको छ, किनकि हामी सुजन भाइ टाइगरमा नियुक्ति हुनुभएको छ भने अब स्वतः भ्लगरको नियुक्ति चाहिँ मेरो ढाका परेको छ गाइस। हामी चाहिँ अब कहाँ जाँदैछौँ भने भैरवकुण्ड जाँदैछौँ। पछाडि हाम्रो गाडी, ए हामी हाम्रो पछाडि गाडी देख्न सक्नुहुन्छ, हाम्रो गाडी भएछ। कस्तो एकछिनै नेपाल ए नरहन्छ नेपाल
नेपाल नेपाली एकछिन। ल हाम्रो पुरै पुरै भ्लगै यही होला जस्तो है, हामी मासम्म यही।
सिधै क्या र हालिदिने क्या बिहोस सब दर्शक महानुभाव बिहोस।
र बेहोस सर लग्यो बेहोस क्या।
ए के अरे हो यहाँ त हल्का यस्तो बाटो ड्रोन सट हानिदिने क्या हो। ड्रोन हाम्रो थियो तर
हाने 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 एकचोटि पज गरौँ न।
ड्रोन सट पक्नु अब पक्नु दाइ ड्रोन सट।
पक्ने
अब तपाईँलाई म ड्रोन सट देखाउँछु। ड्रोन सट के हो ल हेर्नु, पक्नु है। अलिकति बाटो छ है त्यो ड्रोन सट।
यसमा हानिदिनु नभए
के हो
भइसक्यो।
पुरै ल्याप्पै भिज्यो यार।
यो ठाउँको नाम चाहिँ के हो? रेडी हो? अल राइट, यो ए ताक्लाङ भन्ने ठाउँमा छौँ अहिले हामी। यहाँबाट स्ट्रेट मासतिर गयो भने चाहिँ तातो पानीतिर पुगिन्छ। यो अलिकति झुकिन सक्छ, गाडीमा आयो भने त केही भएन, आफ्नो साधनमा आउने हो भने चाहिँ यहाँबाट तलतिर छ बाटो, देखाइदिने एकचोटि प्लिज। ओए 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 क्रेज, पानी परेर सेट भइरह, मजा आइरह, मलाई चाहिँ लास्ट मजा आइरहेछ। त्यही नै हो। अब आज हामी 5 बजिसक्यो, 6 7, अब 2 घन्टा लाग्छ हामीलाई माथि पुग्नको लागि। त्यही नै अलिकति बिजोग भयो पानी परेर चाहिँ। सेभ गाइस, मजा आइरहेछ।
यहाँ चाहिँ हाम्रो बाइक बिग्रिएको छ, यो हाम्रो चाबी हराएको कारणले।
यस्तो बाइक पनि यस्तो यस्तो लोद्दर ट्रिप चाहिँ यो मेरो दोस्रो चोटि हो।
अहिले यस्तो के गर्छ त
फर्स्टचोटि चाहिँ हामी आमा याङ्री जाँदा,
कारण चाहिँ यता रिजन
आमा याङ्री जाँदाखेरि पनि बाइक फर्किँदाखेरि चाहिँ ध्वस्तै नै भएको थियो। अहिले चाहिँ जाँदा नै ध्वस्तै भएको छ बाइक है।
चम्चा लिएर आउनु पर्ने क्या, यति गर्ने
सिचुएसन यहाँ आउनु यस्तो छ क्या, यस्तो छ। अहिले यसले पनि काम गर्न छोड्यो है।
छोड्यो।
हामीले यो राख्नुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि हामीले खाडीचौरमा चाबी हरायौँ। चाबी पनि यति पर हरायौँ कि त्यहाँ खोज्न जान सम्भव थिएन क्या।
सम्भव छैन।
थियो गएको हो पनि फेरि, तर भेटेन। लगभग लगभग हामी 5 किलोमिटर जस्तो चाबी बिनै गुड्यौँ। बरु त्यो अफ नगरे भए यत्तिकै जाने रहेछ। अब पानी पनि परिरहेछ, अब त्यस्तै भयो भैरवकुण्ड है।
आउँदैछौँ हामी।
आउँदैछौँ, यो सब भिजिसकेको छ। यस्तै हो, यो भिज्नुको त कुनै दुःख छैन, तर बाइक गइदिए हुन्थ्यो क्या गाइज। You know what?
कसले ल्याउँछ भन्यो मलाई यार। हो के
ल ल ल ल त्यसै गरौँ।
हाम्रो चाहिँ बिजोग भइसकेको छ गाइस।
रोमी हिउँ खेल्ने भने होइन?
यहाँ रोमी सर हुनुहुन्छ दुईजना अगाडि।
कसको?
1500को तेल सिक्यो अन्त फेरि के हो केटाहरूलाई दशा लागेको छ कि आज। ओहो यार, कति राम्री जस्तै दिन्छौ हाँसी सारा जिन्दगी। गाइस हाम्रो चाहिँ एकदम बिजोग भएको अवस्था छ। हामी चाहिँ अब एकदम राति भइसकेको छ। हामी पुग्ने क्रममा चाहिँ त्यही माथि हाम्रो
जो कोही पनि अब आउन चाहनुहुन्छ नि उहाँहरूको लागि चाहिँ अब हाम्रो सुझाव।
नबोल नबोल त नबोल त केही नबोल्न।
के छ भन्दाखेरि बाइकमा आफ्नो साधनमा चाहिँ नआउनु होला।
सबले त्यही सुझाव दिएको थियो क्या भाइ, टिकटकभरि इन्स्टाभरि त्यही छ क्या।
हो,
आफ्नो साधनमा नआउनु होला भन्थ्यो, के भन्छ आइहाल्यो।
सकिन छ नि, भन्न सकिन छ नि।
किन भन्नु, मैले गाडीमा भने त ए बाइक चाहिँ बाइक भन्ने एउटा खाली बाइक रहेको थियो, के गर्नु
मलाई अनि अरूको बाइक लिएर जाने भने घाउमा नाचिस् भनेर पो त त्यसो।
त्यही भएर त अनि मैले ओइ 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 भाइ ओइ भाइ ए भाइ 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 ओइ मुटु चिस झन्डै सिल्टायो दोस्तले।
ए भाइ भाइ मर्क पुग्छ।
अब यो कहाँ भिडियो बनाऊ भन्ने भाइले दिएको थियो।
आज गाडीमा नि मान्छे टन्ने आएको भएर हिजो टिकट नपाएको होला है।
फुल प्याक।
सुजनलाई नि गाडीमा आउन मन रहेनछ, अनि गाडीमा आयो भने त 3 दिन लाग्छ दाइ, म त जान्न भन्दै थियो।
हाम्रो भाइहरू हुनुहुन्छ यहाँ, केटाहरू उहाँ पुगिसक्नु भएको छ।
हिलोले लतपत्त भइसक्यो हिलोले लतपत्त भइसक्यो मुखलाई।
हिलोले पुरै लतपत्त भएको गुनासो छ उहाँहरूको।
आइसक्यो अब त। रगतले लटपट्ट गोली जस्तो गोली चल्छ मेरो रटपट्ट।
पानी परेको परेको छ गाइस नन स्टप। अनि उहाँ भाइहरू हुनुहुन्छ हाम्रो अगाडि, बाहिर दिपक सर, हाम्रो
केटा हो ओ यो केटा हो यो
सुमन सरले गाडी चलाइरहनु भएको छ, हाम्रोमा गीत गाइरहनु भएको छ मस्त। उहाँलाई केही मतलब छैन, सुमन सर चाहिँ गीत गाइरहनु भएको छ मस्त। हामी जाँदैछौँ यस्तो बाटोमा गाइस, एकदम 8 बज्न लागेको छ रातको 8 कि 7, 7:30 8 त्यस्तै बज्न लागेको छ।
म्यानेजर म्यानेजर
ऊ अर्को अर्को बाटो लानु हुँदैछ चिपाल्दै। अब के भन्नु, बाटो यस्तै छ, गुनासो गर्नु पनि भएन। एउटा गाउँ देख्न पाइयो। यस्तो भयो, पज गऱ्यो भिडियो, पज भएछ, पज भएछ। गीत गाउँदै हिँडेको अ गर्दै यस्तो चिप्ल्यो। भिडियो म गर्न चाहन्थेँ, नन स्टप पज भयो। तर ए अब यहाँ ल यस्तो छ अब हालत, के गर्नु अब, बाटो यस्तो छ, जानै पऱ्यो। रमाइलो भयो अलिक माथि चढ चप्पल। फेरि हाम्रो यात्रा सुरु भइसकेको छ गाइज। लडियो भन्दा नि थोरै छास्स चिप्लियो बाटोमा, पानीले निरन्तर हामीलाई कुटिरहेको छ। आइफोन 17बाट भिडियो भइरहेको कारणले हामीलाई पानीको त्यति चिन्ता छैन।
म त यार बाटो
माथिबाट गाडी आइरहेको छ, माथि नै होला सायद। ला यार कता बाटो सोधौँ न है, बाटो अल्मलियो। यहाँबाट अर्को बाटो उ त्यहाँ छ, कहाँ हो कहाँ हो,
माथि माथि
कसरी थाहा भयो?
गइरहेको छ क्या बाइकमा गएर।
बनाउने
डुल्दा रहेछ
रेलीमै
मजा आउला रे। अब आउने नि
टाढाको चढेसी। ल दादाको ड्रिप यस्तो छ है, हाम्रो भैरवकुण्डको लागि रेडी हुँदैछ। मेरो ड्रिप यस्तो छ तलदेखि माथिसम्म।
खुट्टा पनि देखाउनु पऱ्यो।
एकचोटि प्लिज। ए अँ त्यही हो, अब जाउँ। कति 3 4 4 4 4:30 भयो, गाह्रो छ।
चलो
पानी पऱ्यो परेछ। ए हो, यस्तो दामी हुन्छ क्या रेनकोट। यस्तो खालको हो क्या रेनकोट ठिक त यो हो नि त। ऊ सोल्टीले त पुरै अँ यो तर तिम्रो एकछिनमै फाट्छ त्यो, तिम्रो त बेकारको हुन्छ।
यो हो नि तरिका।
यो ठिक छ, यो क्वालिटी
लेफ्ट ठिक छ है। ल है यो रातारात
माथि खम्बामा बत्ती बल्यो भने सेन्सरवाला हालेर।
होइन नि ल
त्यो आएर हामीसँग आइरहेको छैन अन्त होइन,
ल
हामीसँग आएर त्यो भएर अन्त।
जङ्गलको बाटो। यो ट्रिप सोचेभन्दा बढी एडभेन्चरस भइरहेछ। बिहान भइसक्यो, हामी 3-4 बजे नै, 3 बजे त केही नभए नि हिँडिसक्नुपर्ने थियो, तर हामी 4 4:30 झन् 5 बजे हिँड्यौँ। यहाँको लोकललाई नै 5 घन्टा त मजाले लाग्छ अरे भैरवकुण्ड पुग्नुको लागि। हामीलाई पनि किन्यो भने 7 घन्टा त लाग्छ। होइन, एउटै पेसमा हिँड्छौँ हामी। यहाँ हिँडाइ यस्तो हुँदैछ। जे भने पानी चाहिँ नपरिदियो हुन्थ्यो। यता तलतिर पानी पऱ्यो भने माथितिर हिउँ पर्छ कि, तर हिउँ परिरह होला लागेछ मलाई लागेसम्म। पहिला एकचोटि पाँच पोखरी जाँदाको पार्ट टू बन्छ जस्तो लागिरहेछ आज मलाई। हेरौँ के हुन्छ। हिउँ चाहिँ माथितिर हेभी नै छ मलाई थाहा छ। See guys.
अब यहाँ देख्न सक्नुहुन्छ बिहानै 3:30 बजे उठेर कति बजे उठ्यौँ हामी भाइ?
यता आउने हजुर, हामी उठ्न चाहिँ 3, 3:30को अलार्म थियो, अलार्मै दुईचोटि बन्द गरिदियो केटीले।
केटाहरूले बन्द गरेछ नि, झापझुप उठाएर।
4 बजीतिर उठ्यौँ हामी, 4:30 5 बजीतिर हिँडेको छ अहिले। अब हामी
यहाँ रातको हेर्नुहोस्, यहाँ पाना जङ्गलमा युएस छिरा जस्तो हालत छ,
शैलेन्द्र जस्तो बाटै सेतो डाँडै सेतो।
यस्तो छ।
त्यो पछि पनि नभन प्लिज।
अब यहाँ पाना जङ्गलबाट युएस छिरा जस्तो, त्यो अवैध रूपमा युएस छिरा जस्तो छ हालत। त्यति राति जङ्गलै जङ्गल, के खोज्ने हिँड्या, मस्त नसुतेर
म त पेङ्गुइन जस्तो
पैसा खर्च गरी गरी भाइ त झन् चप्पलमा जुत्ता सब भिजी गयो, मोजासहित भिज्यो।
चप्पलमा क्या
म चाहिँ हिजो यो चप्पल लगाइरहेको थिएँ,
नसोचेको एडभेन्चरस भइराखेको ट्रिप चाहिँ।
त्यही भएर धन्न आज जुत्ता मेरो चाहिँ ठिक छ, खुसी लागिरहेछ। अब सकेसम्म हामी माथि पुग्ने प्रयास गर्ने हो। हिउँले हामीलाई कति साथ दिन्छ तपाईँलाई अपडेट गर्दै गर्नेछौँ। हस् त, जय नेपाल।
ट्रेकिङ लभरहरूलाई चाहिँ यो बाटो देखाउनै पर्ने हुन्छ मैले है। भैरवकुण्ड जाँदाखेरि म्याक्सिमम् ठाउँमा सिँढी छ स्टार्टिङ पोइन्टदेखि नै, अनि उकालो छ। त्यसैले म ट्रेकिङ जान्छु भनेर उफ्रेर खुसी हुँदै आउनेहरू पनि यो सिँढीमा चाहिँ डल्लो परेर उकालो चढ्छन्। होइन, सिँढी नै सिँढी। यो ओह्रालो झर्दा झन् गाह्रो हुन्छ क्या, बरु उकालो हिँड्दै ठिक छ मलाई चाहिँ। As you can see guys, मेरो ब्याकग्राउन्डमा अति बबाल हिमालय देखिरहेको छ, हिमालय रेन्ज। अनि नेचरको फुल भाइबमा मजा लिइरहेछौँ, चराहरू कराइरहेछ, गुराँस फुलिरहेछ, यहाँ हिउँ परिरहेछ, हल्का चिसो चिसो भइरहेछ। फेरि म अलिकति हिजो जुत्ता भिजेको कारणले चप्पलमा छु है। एक्स्ट्रा लेभलको एडभेन्चर भइरहेछ यो ट्रिप चाहिँ। अनि माथिसम्म चाहिँ एक्सट्रिम लेभलको हिउँ छ भन्ने कुरा सुन्नुमा आएको छ। सो हामी भैरवकुण्डसम्म चाहिँ पुग्दैनौँ होला। अलिकति हिजोदेखि नै अलिकति डिसपोइन्टिङ भइरहेछ यो ट्रिप सुरुवातदेखि नै। सो यही नै वर्थ it छ, राम्रो छ जे होस्। हामी अलिकति माथिसम्म जान्छौँ होला, अनि केही भ्यू हेरेर फर्किन्छौँ, सायद छिटै काठमाडौँ फर्किन्छौँ। सो गाइस, कस्तो भइरहेछ सर?
एकदम कठिन।
के चाहिँ थकिन?
कठिन। कठिन रमाइलो भइरहेछ।
कठिन रमाइलो है। ओके ल, let's go. यस्तो छ क्या। मै आउँछु। पानी नपरे भए अति दामी हुन्थ्यो ट्रिप।
पानी नपरे हिउँ बन्थेन नि त।
त्यही तलतिर पानी पर्दा यहाँ माथितिर हिउँ पर्थ्यो, त्यही भएर अलिकति गाह्रो भयो क्या। हिजो यति एक्सट्रिम लेभलको एडभेन्चर भयो कि फेरि एडभेन्चरको हिसाबले हेऱ्यो भने हिजोको जस्तो राइड मलाई मजा चाहिँ लास्ट मजा आएको है, तर एक हिसाबले दुःख चाहिँ लास्ट दुःख पनि पाएको हो क्या है। त्यो राति त्यो हिलो बाटो, भल बगिरहेछ अपोजिट डिरेक्सनबाट, हामी त्यही बाटो गइरहेछौँ। My goodness, एकदम क्रेजी भइरहेछ। वा, तर यो हिजो साथ साथमा आइपुगेको थियो, रमाइलो गऱ्यो। आज चाहिँ अलिक छिटै जाऊँ भनेको, छिटै त हिँडेको, तर भएन क्या सोचे जस्तो। गाइजहरू हामी चाहिँ माथिसम्म पुग्न सकेनौँ, सरी फर that. हामी फर्किँदैछौँ अहिले, सुशील र म मात्रै छौँ, अरू अझै माथितिर हिउँ हेर्छु भन्दै थिएँ।
हाम्रो कमजोरी हो त्यो।
अब हिउँ नदेखेकाहरूले यसो हिउँ खेलेर आउँछन्, त्यही नै हो। गुराँस मस्त फुलिरहेछ। अनि अर्को कुरा, प्लिज गुराँस चाहिँ त्यो हाँगै भाँचेर त्यस्तो चाहिँ कहिले पनि नगरिदिनु होला, गान्डोहरू क्या तिनीहरू। सो सी गाइज, यो ट्रिप अहिले त्यस्तै भयो, मिलाएर हेरिदिनु होला है त।